सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ हम्मरे टिम यानि कि ठुल्ठुलो ढुङ्गा फुटाउने अनि एकदमै कडा काम गर्ने हाम्रो महान श्रमदाताहरूको जुन ढुङ्गा फुटाउने ठाउँमा म आइसकेको छु भने यहाँ एकजना हाम्रो ढुङ्गा हम्मरे टिमका एकदमै खतरा ढुङ्गा फुटाउने हाम्रो श्रमदाता हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न लागिरहेको छु।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
आज तपाईँ हम्मरे टिममा हुनुहुन्छ, ढुङ्गा फुटाउने टिममा हुनुहुन्छ।
हजुर। हजुर।
बिहानैबाट लाग्नुभयो होइन?
बिहानैबाट लागेको।
आज यो निकै नै ठुलो चट्टान रहेछ यो, होइन, ढुङ्गा रहेछ।
हजुर हजुर।
कोसिस त निकै नै गर्नुभएको छ होइन?
हजुर।
निकै नै कठिन भयो होला है यो फुटाउनको लागि चाहिँ।
हजुर, तर यो नफुट्ने खालको ढुङ्गा रहेछ।
हजुर।
अनि यसमा धेरै प्रयासहरू गरियो। अनि हाम्रो मेसिनले पनि खासै यसमा काम गरेन। अनि अब खोलातिर जाने चाहिँ हाम्रो कुरा छ।
अब खोलातिर फेरि जानुहुन्छ। आज तपाईँहरूको दिनभरि नै ढुङ्गा फुटाउने टिम चाहिँ हम्मरे टिम दिनभरि अब ढुङ्गा खोलातिर हुनुहुन्छ है।
ढुङ्गै ढुङ्गा। हजुर, अब नाम त हम्मरे टिम। हजुर, नामै हम्मरे टिम राखिएको छ। हजुर हजुर, आज दिनभरि खोलातिर।
ओहो, पसिनै पसिना भइसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
ओहो, यसरी देशको लागि, भावी सन्ततिको लागि यसरी, त्यो पनि अत्यन्तै टाढा सुदूर पश्चिममा आएर, विकट ठाउँमा आएर यसरी श्रमदान गर्दै हुनुहुन्छ होइन?
हजुर, देशको लागि, हजुर हजुर, अति टाढा, एकदम विकट, एकदम विकट ठाउँमा आएर। हजुर हजुर
तपाईँले तपाईँलाई चाहिँ कतिको भाग्यमानी सोच्नुहुन्छ यसरी श्रमदाता भएर?
हजुर, म आफूलाई श्रमदाता भएर म मेचीबाट अब महाकालीसम्म भनौँ न, म चाहिँ कैलालीको मेचीबाट सेती महाकालीसम्मको श्रमदाताहरूसँग जोडिँदाखेरिमा म अति नै भाग्यमानी महसुस गरिरहेको छु।
तपाईँको झोला हो त्यो? महसुस हुँदैछ।
हजुर, आज छैठौँ दिन होला।
आज कति दिन भइसक्यो? आठौँ, छैटौँ दिन, छैटौँ दिन भइसक्यो है।
हजुर, छैठौँ दिन होला। हामी चाहिँ 21 गतेको यहाँ इन्ट्री भएको हो, 22 गतेबाट काममा लागियो, श्रम गर्न लागियो। अनि
तपाईँलाई कसरी जाउँ जाउँ जस्तो लाग्यो यहाँनिर?
यस्तो छ, अब हामीहरू चाहिँ कस्तो छ भने अब राजनीति हिसाबमा जतिखेर यो बहुदलीय व्यवस्था लागू भयो त्यतिखेर सबै प्रत्येक मान्छे हामी कोही अछुत छैनौँ, कुनै न कुनै पार्टीमा हामी आस्था राखेकै मान्छेहरू हौँ होइन। र आस्था राख्दै गर्दा अनि हामीहरूले योभन्दा अगाडिका ठुला ठुला भनिने पार्टीहरूसँग निराशा महसुस भएर अब यो बेकार छ, यत्तिकै हो भन्ने चाहिँ हामीलाई भइरहेको अवस्थामा हाम्रो हर्का साम्पाङ अहिले माननीयज्यू हुनुहुन्छ, उहाँको अभियान चाहिँ अति मन छोयो। श्रम नगरी देश बन्दैन भन्ने चाहिँ जो उहाँको अभियान छ, त्यो अभियान चाहिँ अति मन छोयो। हामी नगरेर मात्रै हो, अल्छीपनामा गइयो है, अल्छीपनामा गइयो। हामी खालि पढ्न चाहिँ पढ्ने, अब त पढ्न त पढ्ने नि, तर खालि किताबमा मात्रै पढ्ने, किताबमा मात्रै पढ्ने, तर अन्तर्राष्ट्रिय पढ्ने, अन्तर्राष्ट्रिय पढ्ने।
किताबमा मात्रै,
हाम्रो बच्चाहरू चाहिँ कस्तो छ भने अहिले पढिसकेपछि उनीहरूको चाहिँ योजना नै बाहिर देश जाने र कमाउने, तर कमाउनु त कमाउने, उहाँ पनि त श्रम गर्नै पर्छ होइन।
बाहिर देश जाने कमाउने पर्छ।
तर यो श्रम चाहिँ हाम्रो यहाँ सीमित रहेन, स्वदेशमा रहेन र अन्तर्राष्ट्रियमा गयो।
स्वदेशमा रहेन।
त्यसैलाई सकेसम्म हामीले रोक्नुपर्छ भन्ने चाहिँ यो अभियानले जनाउँछ।
अभियान पनि हो, अभियान पनि हो।
अहिले अभियान हो, अभियानले जनाउँछ। त्यसकारण चाहिँ हामी एकदम भित्री मनबाट यो पार्टीमा चाहिँ लगभग कैलालीको क्षेत्र नम्बर 3 को श्रमदाता चाहिँ म एकजना मात्रै हुँ।
एकजना मात्रै भनेपछि तपाईँलाई त चुनौती पनि छ होइन?
हजुर हजुर, चुनौती पनि छ, हजुर,
श्रमदानको बारेमा बुझाउनु पनि पर्यो होइन?
बुझाउनु पनि पर्यो, हजुर हजुर, साथीभाइलाई बुझाउनु पर्यो, हजुर, चुनौती छ, चुनौती छ, अति ठुलो चुनौती छ।
परिवारलाई बुझाउनु पर्यो, आफन्त साथीभाइलाई बुझाउनु पर्यो, छरछिमेकलाई बुझाउनु पर्यो। ठुलो चुनौती छ तपाईँलाई।
अब जहाँसम्म लाग्छ अब एकैचोटि त उहाँहरूले नबुझ्नु होला, तर लास्टमा विकल्प यही नै हो।
तपाईँले बुझाउनु सक्नु होला र? घर परिवारको कतिको समर्थन छ?
घर परिवारको त समर्थन छ, बुझाइसक्यो।
बुझाइसक्नुभयो?
अरू परिवार त छैन, हामी अहिले त यतिखेरको हकमा चाहिँ हामी बुढाबुढी मात्रै छौँ घर होइन, बुढाबुढी मात्रै छौँ। परिवारसँग चाहिँ ल म त जान्छु जान्छु, एक फेर त म त्यहाँ जोडिन्छु जोडिन्छु भन्ने चाहिँ मेरो धेरै पहिलाको मनसाय थियो। योभन्दा अगाडि आउनुहुने हाम्रो श्रमदाताहरू 73 जना कि 72 जना, कतिजना हुनुहुन्थ्यो, 72 जनाको टोलीसँग चाहिँ मिसिएर आउने चाहिँ मेरो योजना थियो।
72।
र नाम टिपाउनु पर्छ, त्यसै जानु हुँदैन भन्ने चाहिँ यो ऊहरू न्युजहरू हेरेको हुँदाखेरिमा मैले नाम टिपाइदिनु न हजुर, भन्दै हाम्रा भनौँ सम्माननीय भनौँ बहिनी महेन्द्र अब मन्दिरा मोक्तानज्यूसँग
न्युजहरू आयो। बहिनी ए मन्दिरा मोक्तान,
चाहिँ मेरो भेटघाट भएको मेरै गाउँमा भनौँ न, हाम्रो त्यहाँ चाहिँ ताल घुम्ने क्रममा उहाँ चाहिँ सँग मेरो भेट भयो र उहाँसँगबाट नै म प्रभावित भएँ है।
ए ए
मनमा चाहिँ पहिल्यैबाट थियो हजुर,
थियो, तर उहाँसँग भेट भएपछि, मन्दिरा मोक्तानसँग भेट भएपछि झन् क्लियर भयो, स्पष्ट भयो।
भेट भएपछि हजुर ल जाउँ, क्लियर भएँ। म कताबाट जोडिउँ भन्ने चाहिँ म भएको थिएँ है, कताबाट जोडिने होला, कोसँग सम्पर्क गर्ने होला जोडिन भन्ने चाहिँ म भएको थियो। र मन्दिरा बहिनीसँग जोडिँदाखेरिमा चाहिँ म क्लियर भएँ।
यो टी सर्ट चाहिँ
यो टी सर्ट चाहिँ मलाई मन्दिरा बहिनीद्वारा उपलब्ध भएको।
उपलब्ध भएको।
हजुर हजुर,
ओहो, भनेपछि त कथा कहानीहरू पनि थुप्रै रहेछ होइन?
कथा कहानी थुप्रै छ हजुर। म जोडिनु पर्ने चाहिँ त म मात्रै हजुर, पहिलो श्रमदाता भनौँ न।
कैलालीको तपाईँ मात्रै पहिलो श्रमदाता। ओहो,
अरू जिल्ला अरू ठाउँबाट क्षेत्रबाट त आउनु भएको छैन होला जस्तो लाग्छ मलाई है, कैलालीबाट।
हो,
तर हाम्रो चाहिँ क्षेत्र नम्बर 3बाट चाहिँ म मात्रै नै।
तिनबाट तपाईँ मात्रै। अब यो पुल निर्माण कार्य त अब करिब करिब अब यो जेठ अन्तिम या असार पहिलो हप्तासम्ममा सकिनेछ होइन?
हजुर हजुर हजुर
एउटा इतिहास रच्दै हुनुहुन्छ, काम गरी पनि रहनु भएको छ।
हजुर
तर यहाँबाट फर्किसकेपछि तपाईँले पनि त अब श्रमदान अभियान चलाउनु पर्ला, तपाईँले टिम बनाउनु पर्ला होइन?
हजुर हजुर, चलाउनु पर्यो। हजुर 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 हजुर
सबैलाई बुझाउनु पर्ने होला हर्कवाद भनेको के हो, श्रमदान भनेको के हो, श्रमदानले कसरी विकास हुन्छ, समाज कसरी परिवर्तन हुन्छ भन्ने बुझाउनु पर्ने होला होइन?
हजुर, के हो? हजुर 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 हजुर। अब हजुर, यहाँबाट सिक्दै बुझ्दैछु म।
यहाँबाट सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होला होइन?
र मेरो चाहिँ योजना छ, वहाँ गएर म ठुलो टिम बनाउँछु। अहिले चाहिँ हामी चाहिँ अहिले घोडाघोडी नगरपालिका 1 मा पर्छ मेरो घर।
हजुर,
अहिले घोडाघोडी नगरपालिका भित्र नै म 12 वार्ड, हाम्रो चाहिँ नगरपालिकामा 12 वार्ड छ। 12 वार्डमा चाहिँ हाम्रो चाहिँ यो श्रम संस्कृति पार्टीलाई रुचाउनु हुने हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, म उहाँहरूसँग चाहिँ भेटघाट गर्नेछु।
जोडिनुहुन्छ, भेटघाट।
र जाने बित्तिकै मैले चाहिँ त्यहाँ नगर कमिटी गठन गर्ने चाहिँ हाम्रो चाहिँ सल्लाह भइरहेको छ। उहाँको साथीसँग टाइम टाइममा फोन वार्ता भइरहेको छ। र यो नगर कमिटी चाहिँ हामी गठन गर्छौँ। र त्यसपछि वडा गर्छौँ।
त्यस पछाडि वडा पनि गर्नु पर्यो। वडा कमिटी गठन गरिसकेपछि फेरि अब तपाईँको टोल समूह पनि गर्नुपर्छ।
हजुर, अनि टोल टोल गर्छौँ। हजुर, टोल टोल गर्छौँ। र
श्रम संस्कृति पार्टीको चाहिँ त्यो छ फेरि।
हामीहरू चाहिँ यहाँबाट, मेरो चाहिँ यहाँबाट गएर लक्ष्य के छ भने प्रत्येक शनिबार हामी चाहिँ केही न केही सानो तिनो 1-2 घन्टा भए पनि हामी सरसफाइको श्रमदान हजुर सुरु गर्ने चाहिँ मेरो योजना छ।
सरसफाइ श्रमदान सुरु गर्ने।
हजुर हजुर
ए त्यस्तो छ। तपाईँको छोराहरू बाहिर हो कि के छ?
हजुर, नै बाहिर छैन। मेरो जेठो छोरो नेपाल आर्मीमा छ।
ए ए
कान्छो छोरो चाहिँ अब उसलाई चाहिँ कोरियाको भूत सवार छ उसको दिमागमा, पढेको भने नाम निकालेको थियो, भिसा आएन, पर्खिरहेको छ।
ए पढिरहेको छ। ए ए पर्खिरहेको अवस्था।
फेरि अहिले फेरि पुनः पढ्दैछु हो।
ए पढ्दैछ।
अब ए नजानु बाबु, गाउँघरमै केही गरौँ भन्दाखेरिमा गाउँघरमा ठुलो बिटा आउँदैन भन्ने उसको सोचाइ छ।
ए
र अब उनीहरू चाहिँ भनौँ न पढाइको लेभलबाट नै उनीहरू बच्चाहरूको दिमागमा चाहिँ हामी बाहिर गयो भने केही न केही रुपियाँ कमाउँछौँ भन्ने चाहिँ सोचाइ चाहिँ मनस्थिति हाम्रो चाहिँ अहिलेसम्म भइआएको हो।
ठिकै छ। भन्ने सोच हो हो।
र त्यही मनस्थितिमा चाहिँ मेरो छोरो चाहिँ अलि बाहिर जाने क्रममा चाहिँ पढाइमा नारायणघाटमा पढाइ गर्दैछ कान्छो छोरो।
ए ए पढाइ गर्दैछ। ए भनेपछि घरमा चाहिँ तपाईँको
अहिले दुईजना बुढाबुढी मात्रै छौँ। कान्छी बुहारी छिन्। कान्छी बुहारी चाहिँ अहिले सानोतिनो व्यवसायमा लागेको हुनाले उनले चाहिँ घरमा समय दिन सक्दिनन्।
ए ए आफ्नै अब व्यवहार गर्नु पर्यो, घर व्यवहार चलाउनु पर्यो होइन?
हजुर, आफ्नै हजुर हजुर हजुर, व्यवहार चलाउनु पर्यो।
अब केही न केही गर्नुपर्छ आफ्नै गाउँ, आफ्नै आफ्नै देशमा होइन, स्वदेशमै केही गर्नुपर्छ।
हजुर हजुर, अब बाँच्न, हजुर हजुर, बाँच्नको लागि त केही न केही गर्नै पर्छ होइन, त्यही भएको हुँदाखेरिमा।
ए भनेपछि अब तपाईँको यहाँनिर ठुलो योगदान रहिरहेको छ होइन?
हजुर हजुर
अब तपाईँ यहाँ पुल निर्माण भइसकेपछि अथवा कहिले कति दिनसम्म गर्नुहुन्छ, त्यसपछि गएर तपाईँले नगर कमिटी गठन गरेर त्यस पछाडि टोल होइन, वडा लगायत टोलहरू सबै गठन गरेपछि तपाईँले तीव्र गतिमा चाहिँ श्रमदान अभियान र श्रम संस्कृति पार्टीलाई चाहिँ अगाडि बढाउनुहुन्छ होइन?
हजुर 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 हजुर, म चाहिँ त्यहाँ गएर चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ विस्तार गर्ने चाहिँ म सोचमा छु।
सोच रहेको छ।
हजुर, सोचमा रहेको छु।
तपाईँको धरानतिर भिजिट गर्नुभएको छ?
गरेको छु नि म, धरानतिर गर्छु नि म।
यो श्रमदान सुरु भएपछि?
श्रमदान सुरु भएपछि म गएको छु, त्यतिखेर श्रमदान चालु थियो। र अब मेरो छोरो चाहिँ नेपाल आर्मीको भएको हुनाले इटहरीमा चाहिँ उसको
ए
पल्टन ब्यारेक थियो। ल न सर, म त घुम्न जान्छु त्यहाँ, म त एकखेर जोडिन्छु भन्दाखेरिमा उसको अनुकूल मिलेन। म मान्छेसँग कन्ट्याक्ट गराउँछु भनेको भित्र बस्ने मान्छेको बाहिर निस्केर अब त्यो कन्ट्याक्ट हुने कुरो भएन र म चाहिँ जोडिन सकिनँ त्यतिखेर।
ए अँ।
रहर चाहिँ साह्रै थियो, रहर साह्रै थियो।
साह्रै थियो।
त्यतिखेर म जोडिन पाएन, आफूलाई साह्रै खिन्नता बोध हुँदै घर फर्केँ।
ए।
त्यस्तो छ। म चाहिँ माथि हिलेसम्म गएको छु।
ए, हिलेसम्म जानुभयो,
हजुर, हिलेसम्म गएको छु, तर श्रम संस्कृति पार्कमा चाहिँ म जानु पाएन।
पाउनु भयो पाएन है।
हजुर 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 हजुर, म त हेरिराखेको हुन्छु, म एकदम फलो।
श्रमदानबाट थुप्रै संरचनाहरू धरानमा बनेको छ, मिडियामा चाहिँ हेर्नुभयो, तर फिल्डमा स्वयं फिजिकल्ली चाहिँ जान पाउनु भएन।
हजुर, हजुर जानु पाएन, म जानु पाएन।
अब कुनै दिन
अनि कुनै न कुनै दिन त एक फेर पक्कै जान्छु नै जान्छु म। हजुर, मनमा छ।
भन्ने मनमा अठोट लिएर बस्नु भएको छ है।
हजुर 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 हजुर। अब किनभने अब म त अब बच्चाहरूबाट त म भनौँ अब लगभग लगभग म मुक्त भइसकेको छु।
ए हजुर,
अब उनीहरूलाई लेखन पठन पाठन गर्नेमा होइन सबै।
हो, सबै अब आफै आफ्नो आफ्नो भनौँ न काममा लागिसकेका छन् होइन।
हजुर, अब हजुर हजुर हजुर। अब लास्टमा चाहिँ मेरो एउटा कान्छी छोरी छ, उसको चाहिँ बिहा गरिसक्यो भने म मुक्त हुन्छु। अनि त्यसपछि म यही पाटोतिर नै दौड्ने चाहिँ मेरो विचार छ। हजुर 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 हजुर।
निरन्तर देशको विकासमा भावी सन्ततिको लागि काम गर्नुहुनेछ
अब ठुलो पद बोकेर चाहिँ म ठुलो जिम्मेवारी नै म गर्न सक्छु भन्ने चाहिँ म त्यति चाहिँ आशा राख्दिनँ होइन।
लाग्छ है। हजुर, ल हजुर,
तर म चाहिँ अब केही न केही चाहिँ यो पार्टीलाई सहयोग गर्ने चाहिँ मेरो चाहिँ योजना छ।
योजना छ। अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ 3 करोड नेपालीलाई?
अब 3 करोड नेपालीले के छ भने हामी चाहिँ सबै नेपाली हौँ होइन। के मगर, के गुरुङ, के नेवार, के चौधरी होइन, के आर्य, के इत्यादिहरू छन् नि हाम्रो, यी सबै एकातिर राखेर हामी सबै नेपाली हौँ।
हो हो
हामीले श्रम नगरी चाहिँ हाम्रो देश बन्दैन। अब गाडी मोटर हुने ठाउँमा तराईको फाँटहरूमा त अब गाडी मोटरबाट हुन्छ होइन, ठुला ठुला मेसिनहरूबाट हुन्छ भने अब यस्ता कन्तराहरूमा त हुँदैन नि त। अब गाडी हाम्रो यो ब्यास 2 मा जहाँ हामीले श्रमदान गरिराखेका छौँ, यहाँ गाडी आएको चाहिँ पहिलो रेकर्ड चाहिँ हिजो मात्रै, हिजो मात्रै कति हर्ष मान्नुभयो थियो उहाँहरू।
हिजो मात्रै हो।
अब यस्तोमा चाहिँ अब हातले अब भनौँ अब हामीले आफूले श्रमदान नगरेसम्म त यसमा विकासको त सम्भव छैन भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुर, तपाईँको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ छबिलाल आले मगर, कैलाली घोडाघोडी नगरपालिका 1, गाउँको नाम पनि घोडाघोडी हो र सुखड चाहिँ भन्छन्, तर मेरो गाउँको नाम चाहिँ घोडाघोडी हो।
कैलाली। घोडाघोडी। हजुर, हस्, समय र संवादको लागि धन्यवाद।
हजुर, हस् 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 त हजुर, धन्यवाद।
हस्, thank you so much.
हजुर।